13औं सागमा स्वर्ण जित्ने प्रत्येक खेलाडीलाई सरकारले 9 लाख रुपियाँ दिने भएको छ। यो सागमा दुई वा दुई भन्दा बढी स्वर्ण जित्ने खेलाडीले जनही 11 लाख पाउनेछन् भने टिम गेममा जित्नेले 5 लाख पाउनेछन्। त्यस्तै रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेलाई 3 लाख दिने भएको छ। सागमा पदक विजेता खेलाडीलाई बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै निवासमा यो घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले 13औं सागमा नेपालका खेलाडीले उल्लेख्य प्रगति गरेको भन्दै आगामी दिनमा पनि अझ बढी पदक ल्याउने प्रयासमा लाग्न खेलाडीहरूलाई सुझाव दिए। पहिला हामीसँग 50वटा खेल खेल्ने हैसियत पनि थिएन, अहिले 51वटा त स्वर्ण पदक नै जितेका छौँ। 206वटा खेलमा सहभागी हुने हैसियत थिएन, अहिले 206वटै पदक प्राप्त गरेका छौँ। प्रधानमन्त्री ओलीले यो प्रगतिलाई असाधारण प्रगति भन्दै यसमा सबै खुसी हुनुपर्ने र सिङ्गो देश नै खुसी रहेको पनि बताए। विगतमा एकमात्र अन्तर्राष्ट्रिय खेल प्रतियोगिता हुने रंगशाला रहेकोमा यसपटक 3 ठाउँमा ठूला रंगशालाबाट अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता गराउन सफल भएकोमा उनले सरकारको सफलतासँग जोडे। सरकारले खेल क्षेत्रलाई विशेष ध्यान दिएको भन्दै 7वटै प्रदेशमा नयाँ र भव्य रंगशाला बन्दै गर्नुलाई प्रगतिको संकेतका रूपमा लिनुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। गौरिका एक्लैले 4वटा स्वर्ण जितेर नेपालको गौरव बढाएकी छन्। आधा आकाशले पनि हरेक काम गर्न सक्छ भन्ने उनले प्रमाणित गरेकी छन्। उनले भने, मण्डेकाजी श्रेष्ठ, सुभाष तामाङ, आयशा शाक्यलाई पनि डबल स्वर्ण पदक प्राप्त गरेको भन्दै प्रधानमन्त्रीले कठिनाईसँग जुत्न सक्ने खेलाडीको प्रशंसा गर्न चाहेको पनि बताए। ठट्यौली शैलीमा प्रधानमन्त्रीले भने, अलिकतिले कहिलेकाहीँ स्वर्ण चिप्दिन्छ, रजतमा चित्त बुझाउनुपर्छ, तर रजत केही उत्कृष्ट बिना प्राप्त गर्ने होइन। यो स्वर्ण आसपासकै हो, रजत पदक प्राप्त गर्नेलाई बधाई। काँस्य पदक स्वर्ण पदक जस्तै हो, मात्र दुईजना बढ्ता जान्ने भएर निस्के। ती दुईवटालाई हराइदिन पाएको भए हुन्थ्यो। अर्को पटक दुईवटालाई मौका दिने छैनौँ। रजतले पनि एउटालाई पराजित गर्न कसो नसकिएला, प्रधानमन्त्रीको हौसला थियो। प्रधानमन्त्रीले आफूलाई साग प्रतियोगिता सुरु हुने बेला एपेन्डिसाइटिस इन्फेक्सन भएको भन्दै अस्पतालमा हुँदा पनि युट्युबबाट हेर्ने गरेको तथा आइसियुमा हुँदा पनि हेर्न नछुटाएको बताए। फाइनलमा रंगशाला जान खोजेको थिएँ, तर जान सक्ने अवस्था रहेन। मलाई तपाईहरूले देख्नु भएको थिएन, तर मैले तपाईहरूलाई हेरिरहेको थिएँ। प्रधानमन्त्री ओलीले आफू पनि पहिला पौडी खेलाडी रहेको स्मरण गरे। हाम्रो पालामा स्विमिङ पुल नभए पनि खोलाहरूमा पौडी खेल्ने गरिन्थ्यो, उनले स्मरण गराए। प्रधानमन्त्रीले अर्को पटक पनि यस्ता प्रतियोगिता उद्घाटन र समापन समारोह उत्सव छोटा बनाउन सुझाव पनि दिए। अन्तिममा पुरस्कार घोषणा गर्दै भने, हाम्रो जस्तो गरिब देशले खेलाडीको उचित सम्मान गरे जस्तो लाग्छ। अबदेखि काँस्य पदक विजेता खेलाडीलाई पनि 3 लाख माथिको पुरस्कार दिइन्छ।